गर्दा बबीको एउटा लाइन छ, रियल स्टोरी रियल पिपल। यो बबी भनेको चाहिँ रियल स्टोरी हो र जसको स्टोरी हो कलाकार पनि, मुख्य कलाकार पनि उहाँ नै। र यो फिल्म बबी अलि स्पेसल छ। बायोपिक भन्न त्यति मिल्दैन, बायोपिक भनेर होइन बायोपिक, तर ट्रु स्टोरी हो। यो आफ्नै स्टोरीमा अभिनय गर्ने कलाकार, दुई कलाकार जसको कथामा यो फिल्म बन्न पुग्यो र जसको कथा माया प्रेमसँग सम्बन्धित रहेर अरू धेरै पाटोलाई छुँदै अगाडि बढ्छ। समाजदेखि लिएर देश धेरै कुरा जोडिएर आउँछ र बबी तयार भएको छ। बबी, कविता गुरुङ, उमेश थापा, यी दुईको प्रेम कथामा बनेको फिल्म हो। र बबी भन्ने बित्तिकै प्रेम, सङ्घर्ष, त्यसपछिको सफलता बबी यो हो। र बबी नर्वे र नेपालमा सुटिङ भएको छ। र आज हामी जुन गीत हेर्दैछौँ त्यो गीतमा नर्वेका मनोरम दृश्यहरू हामी देख्छौँ र यो गीत खिच्नका लागि नर्वेका डाँडा काँडा हामीले थोरै मात्र छोड्यौँ होला, अधिकांश चढेका छौँ। फिल्मको रिलिज डेट आज तपाईँहरूलाई म भन्छु असार 29 गते। बबी असार 29 गते देशका हलहरूमा प्रदर्शन हुन्छ।
बोबी हामी सुटिङ गर्न जाँदाखेरि लगभग समर सिद्धिन लागेको थियो, तथापि अँधेरो भन्ने चाहिँ नर्वेमा हुँदैन थियो। राति हामी 12 बजीसम्म काम गर्थ्यौँ, एकदमै त्यहाँ सिनहरू पनि खिच्नुपर्ने थियो, प्लस गीत पनि खिच्नुपर्ने थियो। र लाइफमा सुटिङमा एकदमै धेरै दुःख हुन्छ, तर त्यो दुःख मध्येको एकदमै झनै दुःख यो बोबीको गीत खिच्दाखेरि, किनकि मलाई बोबीमा गीत मार्फत बोबीको रमणीय दृश्य खिच्न एकदमै पहिलादेखि नै उत्सुकता थियो। त्यसै पनि अलिकति गीतमा म बढी नै अलिकति फोकस हुन्छु। एज अ म्युजिक भिडियो डिरेक्टरबाट इस्टाब्लिस भएकोले गर्दाखेरि अलिकति म बढी अलिकति टाइम दिन्छु। त्यो हिसाबले एउटा एकदमै बिर्सन नसकिने चाहिँ हामी झन्डै लगभग 3 घन्टा डाँडा चढेर जानुपर्ने थियो। जस नेपाली सिनेमालाई एउटा नर्वेसम्म लगेर खिच्नका लागि सफल भयो, यो पनि नेपाली चलचित्र क्षेत्रको सफलता हो। तथापि मैले सधैँ भन्ने, नेपाली चलचित्र त पुग्यो, तर पनि हामी नेपाली र होल राष्ट्रकै प्रतिनिधित्व गरिरहेको थियौँ क्या, किनकि त्यहाँका न्युज पेपरहरूले राम्रोसँगले कभरेज गरे। त्यो कहाँबाट आयो भन्दाखेरि नेपालबाट आयो। कस्तो सिनेमा भन्दाखेरि नेपाली सिनेमा, आखिरी देशकै नाम। मलाई किनभने क्वेसन यो आउने गर्छ, खालि किन विदेश लानुहुन्छ नेपाली सिनेमालाई भन्दाखेरि चाहिँ यो चाहिँ नि एउटा मेन कारण एउटा यो पनि हो। र अर्को चाहिँ नि कस्तो भन्दाखेरि हामी एउटै लोकेसन चाहिँ प्राय कथा डिफ्रेन्ट, एउटै लोकेसन दोहोरिने हुन्छ हाम्रो सिनेमामा। अब नयाँ ठाउँमा खच्चडको माध्यमबाट अथवा हेलिकप्टरको माध्यमबाट जाउँ, तर गभर्मेन्टले, हाम्रो देशको गभर्मेन्ट अथवा राष्ट्रले हेल्थ एन्ड सेफ्टीमा कहिले पनि विचार पुऱ्याउनुहुन्न, किनकि हेल्थ एन्ड सेफ्टी is सबैभन्दा इम्पोर्टेन्ट। हेल्थ राम्रो छ अथवा हामी कुशल छौँ र सुटिङ गर्न सक्छौँ, अब त्यहाँ गएर केही घटना भइदियो भनेदेखिलाई रिकभरी प्लानै हुँदैन। त्यो भएकोले गर्दा पनि अलिकति विदेश जान बाध्य भएको हो। अहिलेलाई यति नै। अब चाहिँ नि गीत हेरौँ र टिजर पनि रिलिज भइसकेको छ, त्यो टिजर पनि एकचोटि हेरिदिनुको लागि हार्दिक आग्रह र गीतलाई सबैजनाले सपोर्ट गरिदिनु। अघि पनि उहाँले भन्नुभयो रियल स्टोरीको रियल पात्र, यो सम्भवतः साउथ इस्ट एसियामै पहिलोचोटि रियल स्टोरीका रियल क्यारेक्टरले चाहिँ नि अभिनय गर्नुभएको। यसलाई सबैजनाले सपोर्ट गरिदिनु, न कि चाहिँ नि अनमोल केसी, प्रदीप खड्कालाई मात्रै होइन, एउटा नयाँलाई पनि प्रोत्साहन गरेर सबैजनाले चाहिँ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। धन्यवाद।
बेसिकली आफ्नो गाना यसरी राम्रो पिक्चराइजेसन हुँदा त जो कोही सिर्जनाकर्तालाई त खुसी लाग्छ नै। त्यहीमाथि विदेशी उसमा यति साह्रो मेहनत गरिएको आफ्नो सिर्जनालाई अत्यन्त खुसी लाग्यो। Thank you Basant Sapkota, सङ्गीत यति मिठो। र बसन्त सापकोटासँग मेरो हरेक गीतहरू उहाँले आफैले लेखेका गीतहरू हिट भएका छन्। त्यो उदाहरण तपाईँहरूलाई थाहा छ, जस्तो सागर सरी चोखो माया तिमीलाई दिउँला, उहाँले नै लेख्नुभएको, उहाँले सँग नाइ नभन्नु ल तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म त मर्छु क्या ठुलो धेरै उकालीमा जाँदा जाँदा दाहिने पर्यो ए मेरो जुठुको, होइन? उहाँसँगको शब्द लेखेपछि त्यो झनै राम्रो भएको थियो। अब यो पनि उहाँको भनेपछि यो पक्कै राम्रो हुनेछ र तपाईँहरूलाई विश्वासका साथमा भन्छु, मेरा आउने चलचित्र जस्तो जय भोले, यात्रा ब्लग, बजरङ्गीको राम्रो गीत छ भन्थे, अब यो गीत थपेको छ, यो मुभी बबी थपेको छ।
एउटा रियल कथामा कविताजी होइन, उहाँ र उमेशलाई चलचित्र क्षेत्रमा स्वागत छ, शुभकामना छ, बधाई छ। र तपाईँहरूको नर्वे देखाइदिनु भएको हाम्रो नेपाली चलचित्र चाहने दर्शकहरूलाई देखाइदिनु भएको मिलन चाम्स इन्टायर टिमलाई बधाई दिन चाहन्छु र गीतमा सम्झिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। राम्रो नराम्रो भन्ने जिम्मा सिर्फ तपाईँहरूको, हामीले त काम गर्ने हो, कोसिस गरेका छौँ, यति चाहिँ पक्कै पनि भन्छु। र दिपासँगको मेरो तेस्रो चलचित्र हो। Thank you.
नमस्ते, उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा आज यसरी हजुरहरूको माझमा आफ्नो सङ रिलिज भएको टाइममा यसरी भेटघाट भएको छ, एकदम खुसी छु।
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। Thank you, thank you so.
Bobby मुभीमा गीतको एउटा लेख्दाखेरि चाहिँ मैले धेरै जस्तो लभ सङहरू लेख्दाखेरि चाहिँ धेरै जस्तो एकदम छोटो टाइममा बनाएको गीतहरू चाहिँ राम्रो भइरहेको छ। चाहे सागर सरी नै मैले धेरै टाइम लगाएको होइन है, यी आँखामा तिमी छौ पनि धेरै कम्पोज गर्नु धेरै पनि टाइम लगाइनँ। म त मर्सी क्याटुर पनि मैले टाइम धेरै लगाइनँ है। तिमीसँग जिउने मर्ने पनि त्यो एकदमै, यो पनि एकदमै छोटो टाइममा एउटा राम्रो गर्ने कोसिस गरेका छौँ। र यो सम्पूर्ण टिमले भनौँ न हाम्रो, मैले त कस्तो लाग्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ कुनै एउटा रियल स्टोरीमा चाहिँ अरू क्यारेक्टरहरूलाई राखेर चाहिँ त्यसपछि एउटा फिल्म बनाइन्छ, तर पनि यसमा त एउटा रियल स्टोरीमा उहाँहरू नै चाहिँ कविताजी उमेशजीहरूलाई राखेर चाहिँ त्यो फिल्म बनाउनु भएको छ। त्यो नै चाहिँ एउटा सफल पक्ष हो यसको जस्तो लाग्छ मलाई। र सम्पूर्ण हामी बबी टिमको गीतलाई सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र हाम्रो गीतलाई चाहिँ हेरेर चाहिँ राम्रो चाहिँ नराम्रो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
नमस्ते सबैजनालाई। मलाई त्यो फर्स्ट टाइम हाम्रो जब प्रेस मिट भएको थियो मुभीको अनाउन्समेन्टको, त्यो दिनको याद आयो। त्यो दिनमा मैले तपाईँहरू सबैजना र तपाईँहरूको क्यामरालाई फेस गरेको थिएँ। त्यतिखेर म एकदम डराइरहेको थिएँ, नर्भस थिएँ, मुटु ढुकढुक गरिरहेको थिएँ। अहिले पनि एक्ज्याक्टली सेम त्यस्तै भएको छ। कति धेरै कुरा भन्नु छ जस्तो लागिरहेको छ, तर अलिकति नर्भसको कारणले भन्न सक्दिनँ होला। तर म I will try. तपाईँहरू सबैजनालाई एकचोटि फेरि हेर्न देख्न पाउँदाखेरि चाहिँ पुरानो साथी भेटेको जस्तो, आफन्त भेटेको जस्तो फिल भयो। It's really good to see you all. अनि आज अब हाम्रो गीत तपाईँहरूले हेर्नुभयो, सायद राम्रो लाग्यो होला। आज सायद मैले सम्झिनु पर्ने चाहिँ मेन कविलाई मैले एकदम मिस गरिरहेको छु आज, जो कविले हाम्रो कछुवा जसरी हिँडेर भयो नि त्यत्रो पहाड उसले चढेर गरेको थियो। डिओपी नवराज कृष्ण दाई, तपाईँ अहिले बम्बईमा हुनुहुन्छ, मिस गरिरहेको छु। तपाईँले पनि एकदमै मेहनत गर्नुभएको छ यो मुभीमा। अनि गिरी पनि कविसँगै छ। सबभन्दा बढ्ता चाहिँ मैले उमेशलाई मिस गरिरहेको छु, मिस मात्रै गरिरहेको छु। अनि अर्को कुरा, मैले कहिले पनि लाइफमा सोचेको थिइनँ कि राजेश पाल दाईले गाउनुभएको गीतमा उमेश र मैले रोमान्स गर्छौँ या यस्तो केही हुन्छ भनेर। उहाँलाई पहिलादेखि टिभीमा होइन उमा हेरिरहेको सुनिरहेको, अहिले उहाँको गीतमा रोमान्स गर्ने एक्ट गर्ने मौका पाएँ। Thank you so much दाई, हजुरको त्यो स्वरलाई त्यो गीतलाई हामीले न्याय दिन सकेनौँ होला, तर we try. अनि र दिपा बहिनी, thank you so much. तपाईँको स्वर मलाई वीर विक्रमको सारे सारेबाट म तपाईँको फ्यान भएको थिएँ, अहिले आफै त्यो तपाईँको स्वरमा नाच्न गाउन पाएँ। Thank you so much. अनि बसन्त दाई, हजुरलाई पनि thank you so much, यति राम्रो गीत बनाइदिनु भयो। फर्स्टमा सुन्दा मन परेको थिएन, अनि दाईसँग रिसाएको थिएँ, दाई यस्तो गीत हुँदैन यो भनेको थिएँ। अनि त्यो गीतलाई चाहिँ सुन्नलाई मन चाहिँदो रहेछ। सो मैले एकदम मनले सुने, त्यो मैले नै उमेशलाई भनेको जस्तो उहाँले कति राम्रोसँग लेखिदिनु भएको छ। सुन्दै जाँदा एकदमै मन पर्यो है दाइ। सो अहिले चाहिँ म आएको यति नै हो, पछि आयो भने अरू कुरा भन्छु। Thank you so much everyone.
एउटा प्रश्न नायिकाजीलाई,
ओके,
तपाईँले यो फिल्म चाहिँ फिल्म खेल्छु भन्ने सोचमा गर्नुभयो कि आफ्नो रियल स्टोरीमा फिल्म बनोस् भनेर गर्नुभयो र फेरि चलचित्रमा देख्नुहुन्छ देख्नुहुन्न पछि? दुईवटा क्वेसन।
तिनवटा क्वेसन भयो होइन। फर्स्टमा के थियो एकचोटि फेरि भनिदिनु।
तपाईँले यो आफ्नै कथा भएर फिल्म खेल्नुभयो कि फिल्म खेल्ने प्लान थियो भन्ने क्वेसन।
होइन, यो दाइले हाम्रो कथा सुनेपछि दाइले अफर गर्नुभयो, त्यसै भएर खेल्यो। फिल्म खेल्ने हिरोनी बन्ने मेरो कहिले पनि चाहना थिएन। अर्को क्वेसन, फिल्म फेरि खेल्नुहुन्छ कि भन्नु हो भने त्यो चाहिँ पछिको कुरा थाहा हुँदैन, तर खेल्यो भने म दाइसँग चाहिँ खेल्छु, दाइसँग खेल्छु है, दाइसँग मुभी गर्छु, उमेशसँग खेल्छु।
उमेशलाई पनि अरूलाई खेल्न नदिने है।
नदिने। Thank you क्वेसनको लागि।
विनोद दाईलाई एउटा क्वेसन मेरो। दाइ, त यो हिजो अस्ति मात्रै भर्खरै तपाईँहरूको सम्बन्ध चाहिँ एकदमै बिग्रिएको, हातहलालसम्म पुग्यो भन्ने कुरा थियो। अझ
कसको कविताको र मेरो
होइन, तपाईँलाई जस्तै अनि फिल्मको डिस्ट्रिब्युसन फेरि गोविन्द शाही लेखेको रहेछ होइन, उहाँ एकछिन आउनु भएको थियो, त्यहाँ अगाडि तपाईँसँग बस्नुभयो, फेरि उहाँ निस्किहाल्नुभयो। फिल्मको डिस्ट्रिब्युटर उहाँ हो कि होइन, कसरी मिल्यो तपाईँहरूको लिलिलीको कुरा?
हाम्रो पहिलो कुरा झगडै परेको छैन, यो कहाँ कहाँबाट आउँछ न्युज। डिस्ट्रिब्युटर उहाँ नै हो। अब हामीले अनमोल केसीसँग पनि फिल्म गर्दैछौँ, त्यो अनमोल केसीसँग गर्ने फिल्मको डिस्ट्रिब्युटर पनि उहाँ नै हो।
झगडा कहाँ छ त? झगडै रहेन।
झगडा कहाँ छ त?
त्यसो भए उजुरी किन हाल्दा निर्मातासँग गएर? हात हालाल पनि भएको थियो हाम्रै अगाडि,
हात लगाएको कसले?
खेलम खेला पनि भएको थियो निर्मातासँग भन्ने कुरा।
अँगालो मारे होला।
यो कुरा चाहिँ थाहा छैन, किनकि निर्माता सङ्घमा हामी भेट भएकै छैन पहिलो कुरो। अब घरभित्र सानोतिनो चाहिँ नि मनमुटावका कुराहरू हुन्छन्, चित्त नबुझ्ने कुराहरू हुन्छन्, तर यस्तो ठुलो कुरा चाहिँ नि जुन तरिकाले मैले बाहिर सुन्छु त्यो कुरा चाहिँ हुँदै हुँदैन। किनभने त्यो एउटै कुरामा यता त्यो मतलब अलिकति हाम्रो भ्याट थपेर भन्ने बानी चाहिँ नि छ हामी नेपालीहरूको होइन, ट्याक्स भ्याटसहित त्यो चाहिँ नि राम्रो चाहिँ होइन। अब त्यो कुरा हातै हाल्यो खोइ कुन त्यो मलाई नै थाहा छैन, म अचम्म फर्स्ट टाइम सुनेँ मैले यो चाहिँ।
केही जिज्ञासा बबीसँग सम्बन्धित?
त्यो बबी हो कि बोबी हो कि नरेश सर चाहिँ बबी भनिरहनु भएको छ,
बोबी, बोबी
बोबी,
यसको अर्थ चाहिँ
बोबी भनेको यहीँ अगाडि अघि पनि भने क्यारेक्टरको नाम हो, हाम्रै अगाडि छ, उसको नाम हो, उसलाई बोलाउने नाम, खास अब कविताको हुनु तर बोलाउने नाम चाहिँ बोबी।
घरको मान्छेले माया गरेर बोबी बोबी भनेपछि बोबी।
बोबीजी र हाम्रो नायकज्यू दुईजना नयाँ हुनुहुन्थ्यो होइन, उहाँहरू फिल्ममा त्यस्तो खेलिहाल्ने प्लानिङ भएर हिँड्नुभएको मान्छे पनि होइन होइन, उहाँहरूलाई एक्टिङ गर्नमा गाह्रो भयो दाइ?
मलाई चाहिँ साँच्चै भन्नुपर्दा मनमा एकदम छातीमा हात राखेर भन्दाखेरि, भगवान्लाई सम्झेर भन्दाखेरि सुरुवातका ताका उमेशलाई अलिकति गाह्रो भएको थियो, एक्टिङ गर्न नजान्ने होइन, तर जुन त्यो बोल्ने जुन डायलग डेलिभर गर्ने जुन टोन छ त्यो मलाई चित्त बुझाएको थिएन, त्यति मात्रै हो। पछि फेरि मैले सम्झाइसकिसके पछाडि उसले चेन्ज गर्यो। कविता त फिल्म म केही पनि बोल्दिनँ अहिले होइन, फिल्म हेरिसकिसके पछाडि आफै तपाईँहरूले प्रशंसा गर्नुहुनेछ, म त्योभन्दा बढी बोल्दै बोल्दिनँ। सो I think सबैभन्दा बढी इजी भएको मलाई काम गर्न, म उसलाई हिरोइन भन्दिनँ, एउटा कथाभित्र आफ्नै कथाको एउटा पात्र मात्रै हो, म हिरोइन भनेर सम्बोधन गर्न चाहदिनँ। मैले अहिले सबैभन्दा चलचित्रमा काम गरेको सबैभन्दा इजी र वान टेक ओके हान्ने एउटा कलाकार त्यति हो। त्यो त्यति भइसकेपछि म बोल्दै बोल्दैन, फिल्म हेरेपछि थाहा हुन्छ।
असार 29मा फिल्म चल्छ त्यो पनि भन्नु।
असार 29 गते फिल्म चल्छ। हामीले विशेष गरेर बोबी जसलाई माया गर्नुहुन्छ त्यो दर्शकका लागि चाहिँ एक हप्ताको लागि नर्वेको टुर राखेको छौँ र त्यसको स्लोगन नै बोबी हेरौँ नर्वे घुमौँ। एक हप्ताको लागि फ्लाइट टिकटदेखि लिएर एक हप्तासम्म घुम्नका लागि हामीले व्यवस्था गर्छौँ। यो चाहिँ नि हामीले बोबी नेपाली फिल्म भन्ने जुन फेसबुक पेजमा चाहिँ यसको नियमहरू हामीले राखिदिएको हुन्छौँ, त्यहाँ गएर हेर्नु होला।
तपाईँले पब्लिकली म अब के अरे 1-2 वर्षमा फिल्म छोड्दैछु, सन्यास लिँदैछु भन्दै हुनुहुन्छ।
3 वर्ष।
त्यसै बिचमा फेरि अहिले भर्खरै के भन्दै हुनुहुन्छ भन्दाखेरि म इन्टरनेसनल रेड कार्पेटमा लाँदैछु भन्दै हुनुहुन्छ। यो खास कतै बाझिएन आफ्नै कुरो कतै?
क्वेसन एकदमै सही हो, त्यो सत्य पनि, त्यसमा सत्यता पनि छ। किनकि मेरो 2 to 3 वर्षमा चलचित्र क्षेत्रलाई अलिकति पर सारेर म आफ्नो तरिकाले अरू कुनै चिजमा बिजी हुने चाहिँ नै छ। तर त्यो भनेको चाहिँ नि एउटा डाइरेक्सनको पाटो हो, फेरि मेकिङको पाटो एउटा डिफ्रेन्ट छ। मेकिङमा चाहिँ नि हुन सक्छु, त्यो हिसाबले मैले त्यसरी भने हो। त्यसलाई अलिकति गलत तरिकाले सायद
आउने फिल्म, आउने अनमोलसँग गर्ने फिल्म दाइको अन्तिम फिल्म हुन्छ हो?
हुँदैन, हुँदैन।
यसरी बुझ्दाखेरि हुँदैन।
त्यस पछाडिको यो सालको अन्तिम हुँदैन। यो सालको चाहिँ नि, यो साल पछाडि म अर्को वीर विक्रम 2 पनि चाहिँ नि छँदैछ होइन, यो पनि छँदैछ। त्यस पछाडि चाहिँ नि मैले इन्टरनेसनल एउटा प्रोजेक्ट छ, जुन प्रोजेक्टको लागि म विगत 6 वर्षदेखि लागि परेको छु। त्यो नेपालीको सान, नेपाली चलचित्र क्षेत्रको सान, सायद त्यो चलचित्र गरिसकिसके पछाडि नेपाली चलचित्रले एउटा फड्को मार्छ, मलाई विश्वास छ। तर तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ।
सफलता र व्यस्तताले त क्राइटेरिया खोज्दैन होला नि। तपाईँ 2 वर्ष पछाडि तपाईँ सफल हुँदै जानुभयो, व्यस्त हुँदै जानुभयो हिसाबले भने 2 वर्ष पछाडि पनि फिल्म बनिरहन्छ।
अब त्यो चाहिँ नि पछिको कुरा त कसले देखाएको छ र होइन, भोलि पाट्टै मरिने पो हो कि त्यो पनि देखाएको छैन। भोलिको कुरा त्यो भोलि नै थाहा हुन्छ।
एज अ मेकर त बनिन्छ।
एज अ मेकर त बनिन्छ, मैले भनि नै रहेको छु नि, फिल्म मेकिङमा त मेरो सोख नै छ।
Thank you so much.
धन्यवाद सबैजनालाई।
महसुस भएर कतिचोटि रुनुभयो त्यो मलाई बुझ्न मन लाग्यो।
उहाँले भन्नु कि मैले भनिदिउँ सर?
कविताजी,
आफ्नो स्टोरी त्यस्तो कमेडियन थिएन, त्यसै भएर म हाँसिनँ। कसले सोध्नुभयो हाँस्नु भनेर, म हाँसिनँ। मैले सोचेको थिएँ म एकदम इमोसनल हुन्छु, म रुन्छु, मैले टिस्यु पेपर पनि साथमा लिएर गएको थिएँ, तर मलाई त्यस्तो केही पनि भएन। मैले पछि दाइलाई आएर पनि भनेँ, दाइ मैले मुभी हेर्दा मलाई त्यस्तो केही फिल भएन, केही भएन, के के हुन्छ भनेर सोचेको थिएँ। अनि त्यो पछि खास मैले त्यो बेलामा मैले दिमागले हेरेको छु मेरो मुभी, के कमी छ, के कस्तो छ, के भएछ, त्योहरू पुरै हेर्दा हेर्दा मैले मनले हेर्न बिर्सेछु। तर आज चाहिँ जब म दाइसँग बसेर त्यहाँ मेरो गीत हेरिरहेको थिएँ, म एकदम इमोसनल भएँ। मैले दाइको हात तानेर च्याप्प समातेर यहाँ राखेर हेरेँ, मलाई त्यो फिलिङ आयो अहिले। सो